यति राम्रो मेरो टाउको, टाउको राम्रो छ है, वा वा भन्नुहोस् है। यति राम्रो मेरो टाउको श्रीमतीले, यति राम्रो मेरो टाउको श्रीमतीले कुच्चाले हिर्कासी बेलाउतीको गेडो भो। बिग्रियो, पाटै पाटा पर्यो। यति राम्रो मेरो टाउको श्रीमतीले कुच्चाले हिर्कासी बेलाउतीको गेडो भो, कुन त लामो नाक भात खाने बेला डाडुले हिर्काइथ्यो, त्यही टेढो भो। तिमी निपुवा बन प्रियसी, खोइ त वा वा। तिमी निपुवा बन प्रेयसी, म त्यो भित्रको अमिलो बनिदिन्छु। तिमी निपुवा बन प्रेयसी, म त्यो भित्रको अमिलो बनिदिन्छु। तिमी डिप्पाको चिनी बन प्रेयसी, म त्यो चोरेर खाने कमिलो बनिदिन्छु। बादलभित्र जुन छ, बादलभित्र जुन छ, बुढी माइत गएको बेला तिमी आउँदा हुन्छ। के त फकाउनु पर्यो होइन? म एकचोटि शिक्षक थिएँ, 7 कक्षामा पढाउँथेँ मैले। नेपाली पढाउने, यस्तै रमाइलो गर्ने मान्छे, अलि उटपट्याङ कुराहरू गर्ने। एक दिन अलिकति रमाइलो गर्न मन लाग्यो, ब्ल्याकबोर्डमा लेखेँ 7 कक्षामा है, सबै भाइ बहिनीले आफ्ना गर्लफ्रेन्ड बोयफ्रेन्डको नाम लेख भने। 39 जना विद्यार्थी थिए, 38 जनाले एक सेकेन्डमै नाम लेखेर दिए, सबै लभ गर्दो रहेछन् अहिले 7 कक्षामा। बिचरो एकजनाले दिएन। मैले सोचेँ यो राम्रो मान्छे रहेछ, पढ्दो रहेछ भनेको 10 मिनटपछि जुरुक्क उठेर सर थप कपी दिनु न अरे। त्यति धेरै गर्लफ्रेन्ड रहेछन्, अटाउँदै नअटाउने। ओ, गाउँ त चिने घर चिन्नै सकिन, वल्लो हो कि पल्लो। यो गीत सुन्नुभएको छ नि? यो गीत माग्ने बुढाले गायो भने यसरी गाउँछन्। ग्याजै फुर्के सल्यो मायाले गुण त साह्रो फुल पार्नै सकिनौ, यत्रो यत्रो जल्यो। त्यसका बाजे क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने। यो गीत नि सुन्नुभएको छ नि? यो गीत माग्ने बुढाले गायो भने यसरी गाउँछन्। बुझो विदेश धाउने, उसले उता कमाउने, स्वास्नी यता रमाउने, बोयफ्रेन्ड मनाउने। त्यसका बाजे यो आमाको बुहारी नि त्यसरी नै बजार झरे जस्तो छ, मुर्छै परिन् गाँचे। त्यो कता दाँत फुक्लेला भन्ने डर। मैले अघि नै लभको कुरा गरेको थिएँ। यो लभको कुरा गरिरहँदाखेरि मैले मेरो लभको कुरा सुनाएको थिएँ, तर अहिले समाजमा ब्राह्मण ब्राह्मणको मात्रै, गुरुङ गुरुङको मात्रै, मगर मगरको मात्रै लभ पर्दैन। एकचोटि के भएछ भन्दा एउटा ब्राह्मण र एउटा गुर्सेनीको लभ परेछ। हेर्नुहोस्, यस्तो मिठो लभ पर्यो, यस्तो मिठो लभ पर्यो, कुनै पनि हालतमा छुट्नै नसक्ने। उनीहरू कुनै पनि हालतमा नछुट्ने, तर घर परिवारले पनि नस्वीकार्ने, एक हुनै नसक्ने। अब बडो गाह्रो भयो, अब के गर्ने त भनेपछि दुवैजना एउटा भिरमा गएर हाम फालेर मर्ने निर्णय गर्छन्। ठुलो भिरमा गएर ब्राह्मण केटो हाम फाल्दै भन्यो, फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, म मरे नि मेरो चोखो माया मर्दैन भन्दै ब्राह्मण केटो चुइँ हाम फाल्यो। अब पालो आयो गुर्सेनी केटीको, उनले भनिन्, फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, त बाहुन मरे नि म त मर्दै मर्दैन भनेर फर्केको दिनदेखि संसारभरि एउटा नियम लागू भयो, त्यो नियम हो लेडिज फर्स्ट। त्यही भएर अझै लेडिजलाई अगाडि अगाडि, लेडिज फर्स्ट।